माघ महिनामा गर्नुपर्ने यी दुईटा कामलाई विशेष ध्यान दिनुभयो भने यहाँहरूलाई जति पनि काममा बाधाहरू परेका छन्, काम ढिला सुस्ती भइरहेको छ, आत्मबल कमजोर भएको छ भने यति दुईटा काम गर्नाले यहाँहरूलाई विशेष फल मिल्दछ। किन भन्दाखेरि माघ महिनामा धनु राशिबाट सूर्य मकर राशिमा प्रवेश गर्नुहुन्छ। यो समय भनेको शनिको विशेष प्रकोप बढिरहन्छ माघ महिनामा। तसर्थ सूर्य कमजोर अवस्थामा जाने भएका कारणले गर्दाखेरि हामीहरूको आत्मबल कमजोर हुने र हामीले बोलेका कुराहरूको प्रभाव अलिकति कम पर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि मकर सङ्क्रान्ति भोलि माघ 1 गतेका दिन यहाँहरूले थोरै जल राखेर, जलमा थोरै कालो तिल राखेर त्यसले स्नान गरिदिनु होला। स्नान गरिसकेपछि कालो तिलकै दान गरिदिनु होला तथा सूर्यलाई अलिकति बलियो बनाउनको लागि, सूर्यको प्रभाव हामीमा आओस् भन्नको लागि बिहान स्नान गरिसकेपछि सूर्यलाई थोरै जल अलिकति जौतिल राखेर सूर्यको अर्घ दिनुपर्ने हुन्छ। तसर्थ यहाँहरूले ओम सवित्रे प्रसवित्रे च परम धाम जलम मम स्वतेजसा परिभ्रष्टम पापम यातु सहस्रधा यस मन्त्रको उच्चारण गर्दै सूर्यलाई अर्घ दिनुहोला। अथवा मन्त्र यहाँहरूलाई आउँदैन भने पनि यहाँहरूले ओम घृणे सूर्याय नमः यो छोटो मन्त्रले सूर्यलाई अर्घ दिएर सूर्यको नमस्कार गर्नुभयो भने यहाँहरूको आत्मबल बढ्नेछ र यहाँहरूका जति पनि अशुभ भएका कार्यहरू छन्, जति पनि काममा ढिला सुस्ती भएका छन्, तिलको दानले, कालो तिलको दानले त्यो प्रभाव, शनिको प्रभाव कम हुनेछ। यति दुईटा मात्र उपाय गर्नुभयो भने यहाँहरूको माघ महिना अत्यन्त शुभ रहनेछ। यहाँहरूका दिनहरू शुभ रहून्। यहाँहरूको सम्पूर्ण जति पनि चिताएका कार्यहरू छन् परिपूर्ण हुन्। राधे राधे।